जेसिस बोर्ड अफ ट्रस्टिजका अध्यक्ष जेसी रमेश, इन्द्रपुर जेसिसका धरोहर अभिभावक संस्थापक अध्यक्ष जेसी कृष्णबाबु ढकाल गर्दै आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल जेसिसका लागि राष्ट्रिय तालिम आयोग वर्ष 2023 का कोषाध्यक्ष जेसी कृष्ण प्रसाद ठुकरुकी राष्ट्रिय गानप्रति सम्मान जनाउने रहेको छ। उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानप्रति सम्मान जनाइदिनु हुन अनुरोध गर्दै
सार्वभौमै फैलिएका मेची महाकाली सयौँ थुङ्गा फुलका भूमि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृ।
मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, पूर्व प्रथम महिला क्लबका अध्यक्ष कल्पना दाहालज्यू, इन्द्रपुर जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू।
कार्कीज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई कार्यक्रममा स्वागत सम्मान गर्दै
भइरहेको छ। त्यसै अन्तर्गत यस वर्ष पनि भाद्र 16 गतेदेखि भाद्र 23 गतेसम्म जेसिस सप्ताहको आयोजना गरेको थियो। यस अन्तर्गत विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो। भाद्र 16 गते म यस जेसिस सप्ताहमा भएका कार्यक्रमहरूको यो प्रतिवेदन यहाँहरू समक्ष म पेश गर्ने अनुमति चाहन्छु। भाद्र 16 गते हामीले उद्घाटन समारोह गरेका थियौँ। त्यसैमा हामीले स्वास्थ्य शिविर कार्यक्रम पनि गरेका थियौँ। त्यसै गरी भाद्र 17 गते वक्तृत्व कला प्रतियोगिता गरेका थियौँ। भाद्र 18 गते साइकल रेस प्रतियोगिता गरेका थियौँ। त्यसै गरी भाद्र 18 गते ट्याक्स भ्याट सम्बन्धी तालिमको आयोजना गरेका थियौँ। भाद्र 19 गते लागु औषध विरुद्ध अभिमुखीकरण कार्यक्रमको आयोजना गरेका थियौँ। त्यसै गरी भाद्र 20 गते अन्तर शाखा फुटसल प्रतियोगिता गरेका थियौँ र भाद्र 23 गते आज हामी यस हलमा यस जेसिस सप्ताह समापन एवं यस तिज विशेष कार्यक्रमको लागि यहाँ उपस्थित भएका छौँ। र पहिलो कार्यक्रम जुन जेसिआई इन्द्रपुरले जेसिस सप्ताह अन्तर्गत गरेको भाद्र 16 गतेको कार्यक्रम नवज्योति प्राथमिक विद्यालय सुन्दर हेरचा 1 मा गरेको थियो। त्यो कार्यक्रमको सभापति हुनुहुन्थ्यो जेसिआई इन्द्रपुर वर्ष 2023 को अध्यक्ष जेसी बिना सुवेदी आचार्यज्यू। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो यस सुन्दर हेरचा नगरपालिकाको नगर उपप्रमुख आदरणीय अकली चौधरीज्यू। त्यसै गरी त्यस स्वास्थ्य शिविरमा 37 जना दिदीहरू तथा आमाहरूले यहाँ स्वास्थ्य जाँच गराउनु भएको थियो भने सो स्वास्थ्य जाँच गराउने क्रममा 8 जनाहरूको रोगको पहिचान भएको थियो र सो कार्यक्रमको संयोजन गर्नुभएको थियो जेसी कमला खड्काज्यूले। र सो कार्यक्रममा हामीलाई प्राविधिक सहयोग सुन्दर हेरचा नगर अस्पतालबाट मिलेको थियो भने त्यसै गरी इन्द्रपुर स्वास्थ्य चौकीबाट पनि हामीलाई प्राविधिक सहयोग प्राप्त भएको थियो। त्यसै गरी दोस्रो कार्यक्रम वक्तृत्व कला प्रतियोगिता रहेको थियो। जेसिआई इन्द्रपुर वर्ष 2023 प्रेसिडेन्टको थिम एक्सन फर रिभोल्युसन टपिकलाई लिएर वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको थियो र सो प्रतियोगिता इन्द्रपुर जेसिस मङ्गल स्मृति सामुदायिक भवन यही हलमा सम्पन्न भएको थियो। सो कार्यक्रमको सभापति हुनुहुन्थ्यो इन्द्रपुर जेसिस वर्ष 2023 का अध्यक्ष जेसी बिना सुवेदी आचार्यज्यू। त्यसै गरी प्रमुख अतिथि हुनुहुन्थ्यो सुकुमा बहुमुखी क्याम्पसका क्याम्पस चिफ आदरणीय केशवराज अधिकारीज्यू।
त्यसैगरी सो वक्तृत्व कला प्रतियोगितामा यस सुन्दर हेलचामा रहेका 12वटा विद्यालयबाट विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुभएको थियो र सो प्रतियोगितामा चौथो हुन सफल हुनुभएको थियो ब्राइट फ्युचर माध्यमिक विद्यालयबाट साधना पुरी। त्यसैगरी तृतीय हुन सफल हुनुभएको थियो क्वेस्ट माध्यमिक विद्यालयबाट दिपांशु नेउपाने। त्यसैगरी दोस्रो हुन सफल हुनुभएको थियो सुकुना माध्यमिक विद्यालयबाट विशाल तिमसिना।
त्यस्तै गरेर आफ्नो प्रमाणपत्र लिइदिनु हुन म हिरा निरौलाज्यूलाई, पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आफ्नो प्रमाणपत्र लिइदिनु हुन म प्रवीण देवी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आफ्नो प्रमाणपत्र लिइदिनु हुन सुजिता कुमारी मोदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनु हुन रिता घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
विगतका कठिन दिनहरू गुजार्दै जेसिस अभियानले हामीमाझ अमिट छाप छाड्न सफल भएको छ। व्यक्तित्व विकाससँगै आफूलाई समाजीकरण गर्ने उद्देश्यले हरेक वर्ष विभिन्न कार्यक्रमहरू समेटेर जेसिस सप्ताह गर्ने गरेको हामी सबैलाई अवगत नै छ। यस सप्ताह कार्यक्रम अन्तर्गत यस वर्ष पनि विभिन्न कार्यक्रम गरी आज समापनका दिन हामी यहाँ उपस्थित भएका छौँ। इन्द्रपुर जेसिसको इतिहासमा हामीले पहिलोपल्ट महिला अध्यक्ष प्राप्त गरेका छौँ। अध्यक्ष बिना सुवेदी आचार्यले इन्द्रपुर जेसिसलाई उचाइमा पुर्याउने गर्नुभएको छ। अथक प्रयासमा म खुलेर प्रशंसा गर्दछु। उहाँको बाँकी कार्यकालको सफलताको कामना गर्दछु। यसै गरी जुनियर जेसिसका अध्यक्ष भाइ दिकेश भण्डारी र टिमको सकारात्मक सोच प्रयासप्रति धन्यवाद दिन चाहन्छु। हामी प्रथम महिलाले जेसिस अभियानमा हातेमालो गरिरहने विश्वास दिलाउन चाहन्छु। अन्त्यमा मलाई पूर्ण प्रथम महिलाको अध्यक्षको हैसियतले आफ्नो मन्तव्य राख्न यो मञ्च प्रदान गर्नुभएकोमा आभार प्रकट गर्दै जेसिस अभियानको सुनौलो भविष्यको कामनासहित हामी सबैको जिन्दगी खुसी र सुखीमय रहोस् भन्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद। जय जेसिस।
कार्यक्रमहरू गरेर यहाँसम्म आइसकेको छ। यसले हाम्रो समाजमा जोड्ने काम गर्दछ। हाम्रो इन्द्रपुर जेसिसलाई समाजमा भएको विभिन्न कार्यक्रम, स्वास्थ्य, शिक्षा जस्तो तपाईँलाई चाहिँ कार्यक्रमहरू गरेर त्यस मार्फत यो इन्द्रपुर जेसिसलाई जोड्ने काम गरेको छ। र त्यसका जसले जसले यो खेलकुद पनि कार्यक्रम भएको थियो, त्यस कार्यक्रममा जो जो चाहिँ सहभागी भएर फर्स्ट, सेकेन्ड, थर्ड हुनुभएको छ उहाँलाई पनि आज पुरस्कार दिनेछ, उहाँलाई पुरस्कार दिने कार्यक्रम छ। उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हामीले यस जेसिस मार्फत 18देखि 40 वर्षका युवा साथीहरूलाई हामीले लिएर जाने गरेका छौँ र उहाँहरूले आफ्नो नेतृत्व र व्यक्तित्व विकास गर्ने यस थलोलाई उपयोग गरेर विभिन्न आजसम्म आउँदा हामी 22औँजना अध्यक्षहरू उत्पादन भइसक्यौँ। त्यस अन्तर्गतै हाम्रो संस्थापक यस नगरको प्रमुख पनि हाम्रो पूर्व अध्यक्ष शिवप्रसाद ढकालजी हुनुहुन्थ्यो भने आज वर्तमान अध्यक्ष पनि हाम्रो केदार प्रसाद पुरागाई, जो जुन 2007को अध्यक्ष हुनुहुन्थ्यो। मलाई त्यसमा गर्व लाग्छ र हामी पनि विभिन्न समाजको तह तहमा संस्थामा बसेर नेतृत्व गरिरहेका छौँ। यही जेसिसको मार्फतबाट आएर यही जेसिसको अध्यक्ष भएर हामीले एउटा नेतृत्व गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यस जेसिसमा के पायौँ मात्रै होइन, के लिन सक्छौँ पनि हो। हामीले यसमा नेतृत्व गरेर हामीले आफूले अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई चाहिँ आज जसरी इन्द्रपुर जेसिसको एउटा नारी हाम्रो अहिलेसम्म चाहिँ नारी महिला चाहिँ अध्यक्ष हुनुहुन्थेन, आज बिना आचार्यले जुन कार्यक्रमहरू देखाइराख्नुभएको छ, गरिराख्नुभएको छ यो समाजमा, उहाँको यो कार्यक्रम एकदम प्रशंसनीय योग्य छ। हामीले जति पनि प्रशंसा गरे पनि त्यो समाप्त हामीले गर्न सक्दैनौँ, किनभने उहाँले जहिले पनि मलाई फोन गरेर यो कार्यक्रम छ दाजु आइदिनु पर्यो गर्नु पर्यो भनिराख्नुहुन्थ्यो। त्यसकारण म उहाँलाई यस कार्यक्रममा आज समापन कार्यक्रममा विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अन्य जति पनि उपस्थित साथीहरू हुनुहुन्छ, शाखाका साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै आजका प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई विशेष धन्यवाद दिँदै मेरा भनाइहरू यी।
चाहन्छु। इन्द्रपुर जेसिसलाई हामी विभिन्न सामाजिक सञ्जालमा पनि मैले भर्खरै यो शाखालाई एउटा कार्यक्रम विशेष भिजिट गर्ने पनि मौका पाएको थिएँ। त्यही बेलादेखि नै म भन्दछु र सधैँभरि इन्द्रपुर जेसिसको जुन संस्कार छ, इन्द्रपुर जेसिसको जुन कल्चर छ, यहाँको एक एक मेम्बर, यहाँको एक एक बोर्ड मेम्बर, यहाँको एक एक पूर्व अध्यक्षले कार्यक्रममा जुन किसिमको इम्प्याक्ट पार्न खोज्नुहुन्छ, कार्यक्रममा जुन किसिमको आफ्नो कन्ट्रिब्युसन दिन खोज्नुहुन्छ, यो चिज एकदमै लोभलाग्दो छ। आज विराटनगर 50 वर्षमा अगाडि पुगिरहँदाखेरि पनि विराटनगर जेसिसको अध्यक्ष भएर मैले यो कुरा फिल गरेको, यहाँ रहनुभएका एक एक पूर्व अध्यक्ष, यहाँ रहनुभएको एक एक मेम्बर, यहाँ रहेको एक एक जुनियर जेसिस र यहाँ रहनुभएका एक एक कम्युनिटीका सेक्टरले जुन तरिकाले इन्द्रपुर जेसिसको यो अभियानलाई कन्ट्रिब्युट गर्न खोज्नुहुन्छ, यो अत्यन्तै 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 सराहनीय छ र हामी बाहिरबाट देख्ने शाखाहरूको लागि लोभलाग्दो छ। मैले अघि कार्यक्रमको बेला पनि देखिरहेको थिएँ, हामीले हुन त सामाजिक सञ्जालमा पनि देखिरहेको छौँ इन्द्रपुर जेसिसले जुन किसिमको कार्यक्रम, यो जेसिस सप्ताह भन्दाखेरि कहिलेकाहीँ हामी साधारण किसिमको कार्यक्रम गरिदिउँ न अथवा यस एकैछिनमा सकिने खालको कार्यक्रम गरेर आफ्नो यो जेसिस विकलाई सकौँ न भन्ने हुन्छ। तर बिना दिदीको टिमले र अझ यस कार्यक्रमका मुख्य संयोजक हाम्रो उत्सवजीको टिमले जुन तरिकाले यो कार्यक्रम ग्राभिटी बोकेको कार्यक्रमहरू तपाईँको महिला दिदीबहिनीहरूलाई धेरै समेटेर कार्यक्रमहरू राखिएको छ, कम्युनिटी सेक्टरलाई धेरै नै समेटेर राखिएको कार्यक्रमहरू जुन किसिमले गर्नुभएको छ, म विराटनगर जेसिस तपाईँहरूको मातृ शाखाको रूपमा पनि तपाईँहरूको सम्पूर्ण कामको उच्च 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 प्रशंसा गर्न चाहन्छु। र विराटनगर जेसिसले गरेको विभिन्न गतिविधिमा पनि तपाईँहरूले जुन किसिमले आफ्नो उपस्थिति देखाउनु भएको छ, विराटनगर जेसिसले गर्ने जुन किसिमका कार्यक्रमहरूमा तपाईँहरूले हामीलाई सँगै उत्प्रेरणा दिनुहुन्छ, यो उत्प्रेरणाप्रति पनि म विराटनगर जेसिस वर्ष 2023 को अध्यक्ष सदैव ऋणी छु। दिदीको त के कुरा गर्नु, अब मलाई लागेको थिएन कि मैले त हुन त धेरै मेरो पूर्व अध्यक्षहरू पनि यहाँका पूर्व अध्यक्षहरूसँग नजिक हुनुहुन्थ्यो। मैले 2017मा शारदा दाई जब अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर मिलन दाई र शारदा दाईको जोडी एकदमै मिलेको देख्थेँ। त्यहाँ पछाडिको मलाई लाग्छ विराटनगर जेसिस र यदि विराटनगर इन्द्रपुर जेसिसको अध्यक्ष कोही बढी कनेक्ट हुनुभएको छ, कसैको बढी आत्मीयता छ भने म गर्वको साथ भन्न चाहन्छु वर्ष 2023मा मैले त्यो सौभाग्य पाएको छु। उहाँसँग मात्रै होइन, भेनालाई पनि अब मैले पुरै चिन्ने भइसकेँ, भेनालाई पनि मैले पुरै चिन्ने भइसकेँ। किन यो जेसिसको कल्चर यो आज जेसिसमा एक वर्ष आएर काम गरिन्छ गइन्छ, तर हाम्रो सम्बन्ध भनेको जीवन जीवनभरिको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि इन्द्रपुर जेसिससँग जुन साम्यता छ, इन्द्रपुर जेसिसको जुन संस्कार छ, यो संस्कार हामी सबै जेसिसहरूले सिक्ने वातावरण बनोस्। आज जुन किसिमले यो महिला दिदीबहिनीहरूको लागि कार्यक्रम राखिदिनु भएको छ, फेरि पनि सम्पूर्ण कार्यहरूको उच्च प्रशंसा गर्दै म इन्द्रपुर जेसिसको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको थियो। चौथो स्थानमा उभ्याउन सफल बहिनी साधना पुरीलाई पनि आफ्नो पुरस्कार लिइदिन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरूको अभिभावक एवं विद्यालय प्रतिनिधिहरू कोही हुनुहुन्छ भने लेडिज साइकल भन्ने साइकलमा प्रतिस्पर्धा गरेर आफूलाई अब्बल ठहराउन सफल अर्का प्रतिस्पर्धी आफूलाई दोस्रो स्थानमा उभ्याउन सफल सुकुना माध्यमिक विद्यालयका छात्र विशाल तिमसिनाज्यूलाई टुर्नामेन्ट रहन सफल हुनुभएका भाइ कुशाङ शेर्पालाई आफ्नो पुरस्कार लिइदिनु म हार्दिक अनुरोध गर्दछु। भाइ कुशाङ शेर्पा म हार्दिक अनुरोध गर्दछु। यदि उहाँ उपस्थित हुनुहुन्न भने उहाँ आफ्नो पुरस्कार लिइदिनु म हार्दिक अनुरोध गर्दछु। उक्त साइकल रेस प्रतियोगितामा प्रथम हुनेले 7500, द्वितीयले 5000 र तृतीयले 2500 नगद र मेडललाई पनि इन्द्रपुर जेसिस परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
महिलाले नेतृत्व गरेको संस्था इन्द्रपुर जेसिस आज।
नयाँ तरिकाबाट अगाडि बढेको मैले अनुभूति गरिराखेको छु। हाम्रो समाज पुरुष बाहेक, त्यसमा पनि एकाध पुरुष बाहेक महिलाहरूले त नेतृत्व गर्नै सक्दैनन्, जानेका छैनन्, बुझेका छैनन्, सक्दैनन् भन्ने जुन मान्यता थियो, बिना बहिनीले त्यसलाई चिर्दै होइन, महिलाहरूबाट पनि असल नेतृत्व स्थापित हुन सक्छ र संस्थालाई अगाडि बढाउन सक्छ भन्ने एउटा नमुना प्रस्तुत भएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज इन्द्रपुर जेसिसले जो सप्ताह कार्यक्रमको समापनसम्म आइपुग्दा गरेका हरेक कार्यक्रमलाई प्रतिवेदन प्रस्तुत गरेर त्यसको संयोजकको रूपमा जो संयोजन गर्नुभयो, उहाँले यसको आय व्यय समेत प्रस्तुत गरेर हामीले हरेक संस्थालाई कसरी पारदर्शी बनाउनु पर्दछ, कसरी सहयोग जुटाउने र सहयोग जुटाउने भावनालाई कसरी सम्मान गर्नुपर्छ भन्ने नयाँ ढङ्गले यहाँ स्थापित गरेको मैले अनुभूति गरेँ। यो हामीले सिक्नु जरुरी छ। इन्द्रपुर जेसिसले हामी सबैलाई एउटा भट्टीबाट छारेकै हो। आज पूर्व मेयर इन्द्रपुर जेसिसको अध्यक्ष हुनुहुन्थ्यो, अहिले वर्तमान मेयर आदरणीय केदार प्रसाद गुरागाईज्यू जेसिसको अध्यक्ष हुनुहुन्छ। धेरै वार्ड अध्यक्षहरू जेसिससँगै आबद्ध हुनुहुन्थ्यो। हामी पनि विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिरहँदा यो जेसिसलाई उत्पादन गरेका विद्यार्थी हौँ। त्यो मानेमा जेसिसलाई हामीले बिर्सन सक्दैनौँ। त्यसमा पनि जेसिस एउटा नेतृत्व र व्यक्तित्व विकास गर्ने संस्था हो, जसले आफूलाई अत्यन्तै मिहिन ढङ्गले छार्छ, अनुभवी बनाउँछ र यो समाजमा उदाहरणीय बनाउँछ। यो भूमिका इन्द्रपुर जेसिसले स्थापित गरिराखेको छ। मलाई लाग्छ सुन्दरहेलौँचामा धेरै जेसिसहरू छन्, तर यी सबैको कमान्ड, सबैको नेतृत्व र नयाँ नयाँ चिज इन्द्रपुर जेसिसले प्रदान गरिराखेको छ। अघि विराटनगर जेसिस हाम्रो मातृ शाखाका अध्यक्षज्यूले पनि खुलेर प्रशंसा गर्नुभयो। यो इन्द्रपुरवासीको निमित्त मात्र होइन, सुन्दरहेलौँचावासीको निमित्त शिर ठाडो गर्ने सम्मानित हुने अवसर हो भन्ने मलाई लागेको छ। हामी सबैलाई थाहा छ, धेरै भाइ बहिनीहरूले पुरस्कार प्राप्त गर्नुभयो होला, कति भाइ बहिनीहरू असफल उपविजेता पनि बन्नुभयो होला, तर म उपविजेता बन्ने भाइ बहिनीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू नआत्तिनुहोस्। उपविजेता बन्ने कुरा त्यो हार होइन, त्यो हार होइन। किनभने मैले एउटा कथा पढेको थिएँ कि नेपाल लगायतका देशहरू 1500 मिटर रनिङको दौडमा अगाडि बढिराखेका थिए। एउटा देशको खेलाडी अगाडि बढिरह्यो, कुदिरह्यो, कुदिरह्यो, जब फाइनल हुने बेलामा अर्को देशको खेलाडीले खुट्टामा टच गर्दाखेरि ऊ लड्यो अनि ऊ चाहिँ फोर्थ हुन पुग्यो। लास्टमा फोर्थलाई पनि सम्मान गर्ने कार्यक्रम रहेछ। ऊ चाहिँ मैले हारेँ, बर्बाद भयो भनेर सोचिरहेको, निराश भइराखेको, अनि सम्मान दिँदै गर्दा जुन देशको खेलाडी पहिलो भयो त्यही देशकोले मात्रै थपडी बजाए, दोस्रो पुरस्कार प्राप्त गर्न गयो त्यही देशकाले मात्रै थपडी बजाए, फेरि तेस्रो देशको विजेता गयो त्यही देशकाले मात्रै थपडी बजाए, जब सान्त्वना पुरस्कार दिन चौथो गयो सारा उपस्थितिले थपडी बजाए, अनि ऊ आफै कन्भिन्स भयो जित त मेरो भएको। त्यसैले हामीले एउटा गेममा हार्ने कुरा प्राविधिक कुरा हो, तर तपाईँ अनुशासितपूर्वक कति प्रस्तुति हुनुभयो यो कुरा महत्त्वपूर्ण हो। त्यसैले उपविजेता साथीहरूलाई पनि, भाइ बहिनीहरूलाई पनि निराश नभइकन अगाडि बढ्नको निम्ति म आग्रह गर्दै विजेता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज चाहिँ तिज विशेष कार्यक्रम, मलाई लाग्छ यो महिला नेतृत्व भएको कारणले पनि यो अवसर उहाँले प्राप्त गर्नु। नेपाली नारीहरूको महान चाड तिज पर्व अब 5-7 दिन बाँकी छ। पहिला पहिला त विकृतिको रूपमा एक महिना अगाडिदेखि तिजका कार्यक्रमहरू अगाडि बढ्थे, त्यसले विकृति रूप पनि दिइराखेको थियो। यसलाई संस्कृतिको रूपमा विकास गर्नुहोस्। बिना बहिनीलाई म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँ हामीले युवा उमेरमै सकारात्मक चिजको सन्देश दिने हो। बुढो भए पनि त गोपी कृष्णको। त्यसैले युवाहरूले जे स्थापित गर्नुहुन्छ त्यही स्थापित समाजमा लागू हुन्छ, समाज रूपान्तरण हुँदै अगाडि बढ्छ। त्यो भूमिका युवाहरूको हो। त्यसैले युवा भनिन्छ, युवा त्यसलाई उल्टाउँदा वायु हुन्छ, त्यसमा त्यति शक्तिशाली हुन्छ।
अब यो देशको नेतृत्व गर्ने, यो समाजको नेतृत्व गर्ने, हरेक सङ्घ संस्थाको नेतृत्व गर्ने तपाईँ युवाहरू नै हो। तपाईँहरूले यो देश जस्तो बनाउन चाहनुहुन्छ, तपाईँहरूका हातमा छ। तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूका साथमा हामी छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो भव्य कार्यक्रम सभ्य रूपमा र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै अब महिला दिदीबहिनीहरू छमछमी।
हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। फेलोसिपको लागि आयोजना गरिएको उक्त अन्तर शाखा फुटसल प्रतियोगितामा बिना पुरस्कार अलिक खल्लो हुन्छ कि भनेर हामीले तृतीय हुनेलाई नगद रु 2500 र ट्रफी, द्वितीय हुनेलाई नगद रु 5000 र ट्रफी र प्रथम हुनेलाई नगद रु 7500 र ट्रफीको व्यवस्था पनि गरेको यहाँहरूमा जानकारी गराउँदै उक्त प्रतियोगितामा द्वितीय हुन सफललाई पुरस्कृत गर्ने र प्रथम पुरस्कार वितरणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु एवं सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रमका हार्दिक अनुरोध गर्दै हाम्रा अभिभावक एवं
तर यहाँ धेरैजना महिला दिदीबहिनीहरू जो चाहिँ विशेष गरेर तिज विशेष कार्यक्रम मनाउनको लागि उपस्थित हुनुभएको छ, उहाँहरूलाई चाहिँ यो कार्यक्रममा खालि एउटा पुरस्कार वितरण मात्रै भइरहेको छ, भाषण मात्र भइरहेको छ, कहिले यो कार्यक्रम सकेला र नाचगान गरौँला, रमाइलो गरौँला, तिज मनाउला जस्तो भइरहेको मैले महसुस गरेको छु। त्यसैले म कार्यक्रममा थोरै कुरा मात्र राख्न चाहन्छु। साँच्चै नै इन्द्रपुर जेसिस को प्रशंसामा म के भन्न चाहन्छु भन्दा भर्खरै वर्ष 2022मा क्षेत्र क सम्मेलन सफलतापूर्वक सम्पन्न गर्न सफल भइसकेको शाखा जेसिआई इन्द्रपुर, योभन्दा बढी प्रशंसा मैले गरिराख्न जरुरी छ जस्तो नै लाग्दैन। र साँच्चै पनि इन्द्रपुर जेसिसले वर्ष 2023मा पहिलो महिला शाखा अध्यक्ष पाइरहँदाखेरि म आफू पनि एज अ लेडी यसै क्षेत्रको असाइन इबिपी भएर यो क्षेत्रमा यो शाखामा आउन पाउँदाखेरि साँच्चै नै अत्यन्त धेरै गर्व महसुस हुन्छ। यो वर्ष 2023लाई अझै उचाइमा बनाउनको लागि यस शाखाकी अध्यक्ष जेसी बिना आचार्य सुवेदीज्यूले साँच्चै नै अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। इन्द्रपुर जेसिस अत्यन्त राम्रो शाखा, एउटा उचाइमा पुगिसकेको शाखा, नेपाल जेसिसमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको शाखा, त्यसमाथि पनि वर्ष 2023मा अत्यन्त राम्रो कार्यक्रम गरेर यसलाई अझ थप उचाइमा पुर्याएर आफ्नो शाखालाई परिचित बनाउनको लागि सफल हुनुभएकोमा म शाखा अध्यक्षज्यू लगायत सम्पूर्ण इन्द्रपुर जेसिस परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु। जेसिस सप्ताह हामी जेसिसहरूले विशेष कार्यक्रमको रूपमा 7 दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर जेसिस सप्ताह सम्पन्न गर्छौँ। हरेक कार्यक्रममा उपस्थित हुन नसके तापनि मैले सामाजिक सञ्जाल मार्फत हरेक कार्यक्रमहरू अत्यन्त नजिकबाट निहाल्ने अवसर प्राप्त गरेको छु। एकदमै राम्रो कार्यक्रम, इम्प्याक्टफुल कार्यक्रम इन्द्रपुर जेसिसले वर्ष 2023 को जेसिस सप्ताह अन्तर्गत सम्पन्न गरिसकेको छ। र अन्त्यमा पनि आज जेसिस सप्ताह समापन मात्र नभइकन हामी महिलाहरूको अत्यन्त महत्त्वपूर्ण चाडको रूपमा हामीले मनाउन गरेको तिज विशेष कार्यक्रमलाई पनि जेसिस सप्ताह सँगसँगै जोडेर यो एउटा नौलो पन यहाँले चाहिँ समावेश गर्नुभएको छ जेसिस सप्ताह कार्यक्रममा। त्यसको लागि पनि म यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र यसै गरेर इन्द्रपुर जेसिसलाई अझ उचाइमा पुर्याउनको लागि यहाँले थप केही महिनामा अझ राम्रो कार्यक्रम गर्नुहुनेछ भन्ने पनि विश्वास लिँदै पुनः सम्पूर्ण इन्द्रपुर जेसिस परिवारलाई धेरै धेरै बधाई दिन चाहन्छु सफलतापूर्वक यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा। र सम्पूर्ण महिला दिदीबहिनीहरूलाई अब चाहिँ केही बेर धैर्य गरेर यहाँहरूको रमाइलो तिज कार्यक्रम सम्पन्न गर्नुहोला भनेर म यहाँहरू सम्पूर्णलाई अन्त्यमा ह्याप्पी तिज भन्न चाहन्छु। धन्यवाद। जय जेसिस।
राख्नु पर्दैन। हाम्रा छिमेकी शाखाका साथीहरूले, निरूपित कार्यकारिणी उपाध्यक्षज्यूले र सिङ्गो समाजले हामीलाई नजिकबाट निहालिरहेको छ, च्याइरहेको छ, हेरिरहेको छ, अनुभूति गरिरहेको छ। हामी भन्ने गर्छौँ, जेसिस आफैमा सामाजिक संस्था होइन। हामी हरेक इन्डिभिजुअललाई, हरेक व्यक्तिलाई जेसिसको यो भट्टीमा खार्दै हरेक व्यक्तिभित्र रहेको अन्तर्निहित क्षमताहरूलाई विभिन्न तालिम, गोष्ठी, सेमिनार र भेटघाटका माध्यमबाट उसमा निखार ल्याउने र एउटा 18 देखि 40 वर्षको एउटा युवालाई समाजको निमित्त एउटा दक्ष सामाजिक कार्यकर्ताको रूपमा, कुशल व्यवस्थापकको रूपमा र एउटा सफल व्यक्तिको रूपमा समाजमा हामी पस्किन चाहन्छौँ, पस्कि पनि रहेका छौँ। तर हामीले यसो भनिरहँदा हामी समाजलाई पनि बिर्सेर जान सक्दैनौँ। हामी यो समाजका उपज हौँ, हामी यो समाजका सचेत युवा हौँ, नागरिक हौँ। यो समाजप्रति पनि हाम्रो केही दायित्व हुन्छ, हाम्रो केही जिम्मेवारी हुन्छ, हाम्रो केही कर्तव्य हुन्छ भन्ने यो बोधका साथ सुन्दर हाम्रो इन्द्रपुर जेसिसले समाजसँग जोडिएर विभिन्न गतिविधिहरू विगतदेखि नै हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा यसपालिको यो जेसिस सप्ताहको सन्दर्भमा विभिन्न ढङ्गका कार्यक्रमहरू आयोजना गरेर त्यो सबै पक्षलाई छुने, समाजका सबै पक्षलाई बुझ्न सक्ने गरी विभिन्न ठाउँहरूमा ठाउँको स्पोर्टको चयन, कार्यक्रमहरूका चयन पनि त्यही ढङ्गले गरेर अत्यन्त सन्तुलित र व्यवस्थित रूपमा सञ्चालन गरेको सुन्न पाउँदा अत्यन्त खुसी लागेको छ। र कार्यक्रमको मूल संयोजकको हैसियतले यस संस्थाको कार्यकारिणी उपाध्यक्ष मेरो अनन्य भाइ पनि हुनुहुन्छ उहाँ उत्सव थापाले जुन ढङ्गले आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो, समग्र रूपमा उहाँले अत्यन्त पारदर्शी ढङ्गले यहाँका गतिविधिहरूको बारेमा जुन जानकारी गराउनुभयो यो अत्यन्त उत्कृष्ट छ। म यसको निमित्त यो मूल संयोजक लगायत अन्य सातैवटा कार्यक्रमका संयोजकज्यूहरू र यो सबै संयोजकहरूको पनि संयोजक यसको नेतृत्व गर्ने वर्ष 2023 को अध्यक्षज्यू मार्फत म सम्पूर्ण जेसिस साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम र यो बिचको सप्ताहको कार्यक्रम अलिक विशिष्ट रहेको मैले पनि अनुभूति गरेको छु। हामीले विद्यालय शिक्षा लिइरहँदा, हामीले कलेजमा पढिरहँदा हामीले बुझेको एउटा कुरा के हो भने नेपाली समाज अलिक पितृसत्ताबाट प्रेरित छ। हाम्रा घरका हरेक गतिविधिहरूमा हामी पुरुषहरू यदाकदा निर्णायक हुने कोसिस गर्छौँ, तर अनुसन्धानले, अन्वेषणले, खोजले यो व्यवस्थापकीय हिसाबमा यस्ता कामहरू गरिरहँदा सिकाइलाई हरेक मान्छेका मनहरूमा जोडिरहँदा त्यसमा चाहिँ महिलाहरूको भूमिका चाहिँ अलिक प्रमुख हुन्छ भन्ने कुरा स्वीकारेको छ। त्यसैले भन्ने गरिन्छ, हरेक मान्छेहरूको पहिलो विद्यालय घर र पहिलो शिक्षिका आमा भन्नुको मतलब महिला। त्यो ढङ्गले चाहिँ परिभाषित गरेको सन्दर्भमा यसपालिको अध्यक्षज्यू महिला भएरै होला, अलिक विशेष रह्यो, अलिक भव्य रह्यो, अलिक व्यवस्थित रह्यो। यो तपाईँको स्किलफुल यो आयोजनाको निमित्त, तपाईँको पर्फर्मेन्सको निमित्त म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँको यो स्किल, यो जेसिसमा तपाईँ अब पुस पर्खिन मात्रै बाँकी छ। पुसपछि तपाईँ चाहेर पनि हामी तपाईँलाई यहाँ राख्न सक्दैन, तपाईँ रिटायर हुनुहुन्छ। तर यो एक वर्षमा तपाईँलाई यो समाज जेसिसको माध्यमबाट यो समाजका हरेक गतिविधिहरूमा, क्रियाकलापहरूमा, सकारात्मक भावनाहरूको सम्प्रेषणमा तपाईँलाई जुन खालको हुटहुटी भयो, जुन खालको उत्प्रेरणा मिल्यो, केही नयाँ गरौँ भन्ने खालको जुन खालको जोस जागर तपाईँमा देखा पर्यो, एक वर्षपछि नमरोस्, निरन्तर निरन्तर यो बाँचिरहोस्, त्यो भावना यसको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तिममा उहाँको एउटा ड्रिम प्रोजेक्ट छ, हामीले घोषणा गरेका रहेछौँ कि सुन्दर हरैचाको एक नम्बरमा रहेको एउटा झाँगर बस्ती, उरामण बस्ती, त्यहाँ चाहिँ केही घरहरू, त्यहाँ बस्ने मान्छेहरू एउटा छाप पानी नओतिने, सिरेटो नछेलिने खालको घरमा बस्न बाध्य हुनुहुन्छ। मलाई लाग्छ इन्द्रपुर जेसिसको त्यहाँ 5वटा घर बनाउने लक्ष्य छ, होइन? छवटा घर बनाउने लक्ष्य छ। मलाई अध्यक्षज्यूले भनिराख्नुहुन्छ कि तपाईँले के गर्ने, तपाईँले के गर्ने, हामीलाई सहयोग नगर्ने। मञ्चमा उभिएर चाहिँ म जेसिसको पूर्व अध्यक्ष भन्ने, ताली खाने अनि सहयोग चाहिँ नगर्ने, के गर्नुहुन्छ मलाई भनिराख्नु भएको छ। मैले उहाँलाई वचन दिएको छु कि सुन्दर हलैचामा अहिले गत आर्थिक वर्षमा हामीले 50वटा गरिबहरूको निमित्त आवास निर्माण लगभग अब सम्पन्न गरिसकेका छौँ। यो आर्थिक वर्षमा अरू 50वटा घर हामी निर्माण गर्दैछौँ र 81-82को निमित्त पनि अरू 50वटा घर बनाउने कुराको हामीले ग्यारेन्टी गरेका छौँ। म यो सभा मार्फत अध्यक्षज्यूलाई आश्वस्त बनाउन चाहन्छु, तपाईँहरूले कति इन्द्रपुर जेसिसले कतिवटा जुटाउन सक्नुहुन्छ, त्यसको ऋण तिर्ने अवसर पनि अवश्य मैले त्यो मार्फत पाउनेछु भन्ने कुरा पनि तपाईँहरूको बिचमा निवेदन गर्दै आजको यो अत्यन्त पवित्र दिन, अघि नै हाम्रो निरूपित कार्यकारिणी उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, वास्तवमा आज विशेष महत्त्व यहाँ तिजको छ, दर खानुमा छ, नाच्नुमा छ, एक अर्कामा भावनात्मक रूपमा हाम्रो भावनालाई साटासाट गर्ने, नाच्ने, गाउने, रमाइलो गर्नेमा आजको पर्वको विशेष, आजको दिनको विशेष महत्त्व छ। त्यसले गर्दा दिदीबहिनीहरूको त्यो उत्कट जुन इच्छा छ त्यसलाई म साह्रै धेर बोलेर अलिक धेर पर्खाउन लाउने अवस्थामा छैन। त्यसले गर्दा म यो अन्तिम चरणमा यहाँहरूलाई यो इन्द्रपुर जेसिसको यो प्रगति, अहिलेको युवा पुस्ता तुलनात्मक रूपमा हामीभन्दा धेरै क्वालिफाइड पुस्ता अहिले यो इन्द्रपुर जेसिसमा समाहित भइसकेको छ। हिजो हामी जेसिसमा भइरहँदा हामी त यस्तै थियौँ, तर अहिलेका हाम्रा जेसिसका साथीहरू अत्यन्त सृजनात्मक क्षमता भएका, एकाडेमिक क्वालिफिकेसन भएका र केही गरौँ भन्ने जाँगर भएका धेरै साथीहरू यसमा समाहित हुनुभएको छ। यो उपस्थितिले नै मलाई लाग्छ इन्द्रपुर जेसिसको भविष्य उज्जवल छ। म यसको निमित्त यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र
नेपाल जेसिसबाट पाल्नुहुने डिएनएमका चेयरपर्सन आदरणीय दिदी विमला सुवेदीज्यू, नेपाल जेसिसका कोषाध्यक्ष, तालिमका कोषाध्यक्ष तथा इन्द्रपुर जेसिसका पास प्रेसिडेन्ट र इन्द्रपुर जेसिस वर्ष 2023 का लागि अध्यक्ष प्रमुख सल्लाहकार कृष्ण ओझाज्यू र प्रथम महिला भाउजूहरू जसले आजसम्म मलाई स्थानमा पुर्याउन सधैँ साथ र सपोर्ट गर्नुहुने मेरा आदरणीय भाउजूहरू र बोर्डका सम्पूर्ण साथी र यहाँ उपस्थित सम्पूर्ण अतिथिगण र महानुभावहरूलाई म इन्द्रपुर जेसिस वर्ष 2023 की अध्यक्ष बिना सुवेदी आचार्यको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय न्यानो अभिवादन, नमस्कार। र मैले छुट्याइसकेको छु, मलाई आज साथमा सपोर्ट गर्न मेरा विभिन्न शाखाबाट पाल्नुहुने मेरा समकालीन साथीहरू, यति धेरै साथीहरू जसले मैले उहाँहरूप्रति गरेको मायाले मलाई आज त्यही माया तिर्नको लागि यहाँ उपस्थित हुनुहुने मेरा सम्पूर्ण समकालीन साथीहरूलाई पनि मेरो तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। समय एकदमै ढिलो भइसकेको छ, म धेरै कुरा केही पनि राख्न चाहन्न। आज यो स्थानमा, यो स्टेजमा आएर बोल्न सक्ने स्थिति मलाई इन्द्रपुर जेसिसले बनाएको छ। तपाईँहरूले म प्रति राख्नुभएको आशा र भरोसा कदापि पनि मर्न दिने छुइनँ। हजुरहरूको माया र सपोर्ट पाइरहेमा मेरो कार्यकाल अब सम्भवतः 4 महिना मात्रै बाँकी रहे पनि 4 महिनामा मेरो ड्रिम प्लानको जुन थियो, मेरो आज प्रमुख अतिथिले मेरो ड्रिम प्लान पनि पुरा गरिदिनु भएको छ। म एकदमै खुसी भएको छु। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र इन्द्रपुर जेसिसको तर्फबाट। र अर्को एउटा मात्रै मेरो प्लान अफ एक्सनमा रहेको कार्यक्रम बाँकी छ, त्यो कार्यक्रम पनि सम्पन्न गरेर मेरो कार्यकाल लगभग अब 4 महिना मात्रै बाँकी रहेको भए पनि केही कार्यक्रमहरू अवसर जुट्यो भने गर्ने नै छु। यहाँहरूलाई प्रतिबद्धता दिँदै विशेष त इन्द्रपुर जेसिस नभएर जेसिसको एउटा कार्यक्रम भनेको नेतृत्व त व्यक्तित्व विकास गर्ने मात्रै रहे तापनि इन्द्रपुर जेसिस अथवा जेसिसको चाहिँ समाजप्रतिको दायित्व के त, समाजमा उसको परिचय के त भन्दा जहिले पनि यो सप्ताह कार्यक्रम चाहिँ एउटा इन्द्रपुर जेसिस अथवा कुनै पनि जेसिसले संयोजक रूपमा निर्वाह गर्नुहुने यस इन्द्रपुर जेसिसका कार्यकारी उपाध्यक्ष उत्सव थापाज्यू, उहाँले यति अहोरात्र खट्नु भएको छ, यति गर्नुभएको छ, उहाँलाई पनि मैले आभार र धन्यवाद दिने कुनै शब्दै भेटेको छुइनँ। उहाँलाई पनि त्यति विशेष विशेष धन्यवाद दिन चाहन्छु भने त्यति नै मेरो महासचिव, उहाँलाई पनि म प्रशंसा गर्न कहिले छोड्दिनँ। मैले यस्तो व्यक्तित्वलाई महासचिव बनाएको छु जुन कुराको मैले कहिले पनि टेन्सन लिनु पर्दैन। उहाँले हरेक कुरा म्यानेजमेन्ट गरिदिनु भएको हुन्छ, मलाई कुनै टेन्सन छैन। मैले आफूले गर्ने काम र कर्तव्य मेरो आफ्नो पाटोमा छ भने उहाँले यति धेरै यस्तो टिम पाएको छु, सठिक थोरै टिम पाएँ मैले। इन्द्रपुर जेसिसको एउटा कुरा भन्नुपर्छ, आज म भन्छु, जति पनि मान्छे आउनुपर्छ, जति सदस्य हुनुहुन्छ आउनुहुन्न, तर जति मलाई सपोर्ट गरेर आउनुभएको छ, एकदमै एक्टिभ पर्सन हुनुहुन्छ। मलाई यो सफल बनाएर आज यति धेरैले प्रशंसा गर्न लायक उहाँहरूले नै बनाएको, स्वयं मैले एक्लैले गरेर भएको होइन। उहाँहरूलाई त्यो सम्बन्धी पनि विशेष धन्यवाद। र मेरा पूर्व अध्यक्षज्यूहरू, उहाँहरूले त मलाई यति धेरै माया दिनुभएको छ, उहाँहरूलाई पनि म कदापि बिर्सिन सक्दिनँ। हजुरहरूको आशा र भरोसा इन्द्रपुर जेसिसको प्लेटफर्मले मलाई परिचित समाजमा गरायो भने समाजमा अर्को प्लेटफर्म मार्फत म पक्कै पनि त कुनै न कुनै कार्य उसमा नेतृत्व लिनेछु। आज जागिरे जीवनमा छु, कुनै दिन जागिरबाट अवकाश भएपछि पक्कै पनि समाजको अर्को दोस्रो पक्षमा नेतृत्व लिनेछु भन्ने पनि यहाँहरूलाई आशा र भरोसा दिलाउँदै आजको यस कार्यक्रमको अन्तिम समय मेरो प्यारी हिमीज्यू, उहाँ एकदमै मलाई माया गर्नुहुन्छ, उहाँ पनि यस कार्यक्रममा आएर आजको यस प्रवाहलाई बढाइदिनु भएको उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदै अब सबैजना हात दिएर हिँडिसक्नु भएको छ र सम्पूर्णलाई आज जति पनि विजय हुनेहरूलाई जे जस्तो तरिकाले हामीले मायाको चिन्ह अथवा उपहार दियौँ, यहाँहरूप्रति सबैलाई धन्यवाद दिँदै यो कार्यक्रमको अन्तिमसम्म बसेर र म लेडिज मैले तिज छुटाउनु हुँदैन। तिज इन्द्रपुर जेसिसको एउटा यस्तो प्रोजेक्ट हो जुन प्रोजेक्टको स्टार्टिङ 2014मा मैले महिला सशक्तिकरणले संयोजक भइराख्दा स्टार्ट गरेको कार्यक्रम आज म प्रेसिडेन्ट भइराख्दा पनि यसले निरन्तरता पाएको छ, त्यो नै मेरो लागि खुसीको कुरा हो र गौरवान्वित गर्ने एउटा विषयवस्तु रहेको छ। र यो अझै पनि निरन्तरसम्म रहिरहोस्, जुन चिजलाई चाहिँ मैले चलाएको थिएँ, मैले अगाडि ल्याएको थिएँ र यहाँ आमा बुवा दिदी पनि जति पनि उपस्थित हुनुभएको छ, एकदमै राम्रो राम्रो नृत्य र नाटक पनि छ भाउजूहरूले तयार गर्नुभएको। सधैँभरि तिजलाई सफल बनाउन भाउजूहरूले नै सपोर्ट गर्ने हो। यहाँहरूको यति धेरै जति भाउजूहरू सपोर्ट मलाई सहयोग गर्न र सपोर्ट गर्न आज उपस्थित हुनुभयो, उहाँहरूप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सफल बनाउनको लागि इन्द्रपुर जेसिस 2023लाई सफल बनाउनलाई जुन भूमिका निर्वाह गरिदिनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भने र अर्को एकजना।
कलकल खोला सैलेजी झरझर झरना, कलकल खोला सैलेजी झरझर झरना, रातो दिन सैलेजी तिम्रै सम्झना, रातो दिन सैलेजी तिम्रै सम्झना।
मनवा लागे, ओ मनवा लागे, लागे रे सावरे, लागे रे सावरे, लिपिरा जिया कजिया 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 करे। मनवा लागे, ओ मनवा लागे, लागे रे सावरे, लागे रे सावरे।
ताल मिला, ताल से ताल मिला, ताल से ताल मिला, ताल से ताल।